नमस्कार, आज मैले कुरा गर्न खोजेको विषय सामाजिक सञ्जाल, विशेषतः फेसबुकमा पनि फेक आइडी। फेक आइडीबाट विभिन्न जानकारी बाहिर ल्याउने, अरूको विरोध गर्ने, अपाच्य शब्द प्रयोग गर्ने जस्ता कार्यहरू भइराखेका नै छन्। पहिलो कुरा त कसैको विरोध गर्नै नपाइने, टिप्पणी गर्नै नमिल्ने भन्ने होइन, तर छद्मवेशी होइन, व्यक्ति वा सम्बन्धित कार्यालयलाई वास्तविक पहिचानबाट वा सिधै उपस्थित भएर फोन मार्फत, इमेल मार्फत सम्पर्क गर्न सकिन्छ अथवा कुरा बुझ्न सकिन्छ, सुझाव सल्लाह दिन सकिन्छ। यो नै बेस्ट उपाय हो। तथापि पनि हाम्रो समाजमा थुप्रै सामाजिक सञ्जालका फेक अकाउन्टहरू सञ्चालनमा रहेका छन्, जसले अपाच्य शब्द प्रयोग गर्ने, अरूको विरोध गर्ने, विभिन्न सामाजिक सञ्जालमा विभिन्न भ्रमहरू फैलाउने कुरा गरिराखेका नै छन्। अर्को दोस्रो कुरा भनेको यस्ता फेक आइडीलाई प्रमोट गर्न हाम्रो पनि अलिकति कमजोर देखिन्छ। यस्ता फेक आइडीलाई व्यवस्था गर्ने, कमेन्ट लाइक नगरिदिने, सकेसम्म यस्ता आइडीहरू ब्लक गरिदिने गरियो भने यस्ता आइडी चलाउनेहरू सञ्चालकहरू निरुत्साहित हुन्छन्, किनकि त्यो आइडी पनि मानिसले चलाइराखेको हुन्छ, अरू कसैले सञ्चालन गरे आउँदैन। अब यस सम्बन्धमा नेपालको मौजुदा नियम कानुनमा के छ त, के व्यवस्था छ, सोबारे छलफल गरौँ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2080 जारी भएको छ, जसमा स्पष्ट उल्लेख के गरिएको छ भने बेनामी वा छद्मवेशी पहिचान, फेक आइडी, पेज, ग्रुप सिर्जना गर्ने, बेनामी वा छद्मवेशी पहिचान, फेक आइडी, पेज, ग्रुप मार्फत विषयवस्तु कन्टेन्ट उत्पादन गरी सेयर गर्ने वा अरूको विषयवस्तु कन्टेन्ट सेयर गर्ने वा टिप्पणी कमेन्ट गर्ने वा कल गर्ने, कुनै व्यक्ति, समुदाय, जाति, जात जाति, लिङ्ग, धर्म, उमेर, वर्ण, वर्ग, पेसा, सम्प्रदाय, वैवाहिक अवस्था, पारिवारिक अवस्था, शारीरिक तथा मानसिक अवस्था, उत्पत्ति, यौनिक अल्पसङ्ख्यक, भाषाभाषी तथा कानुनले संरक्षण गरेका अन्य समूह वा वर्गलाई लक्षित गरी घृणा फैलाउने, सामाजिक सद्भाव सहिष्णुतामा आँच आउने, प्राकृतिक अभिव्यक्ति दर्शाउने शब्द, श्रव्य दृश्य तस्बिर सेयर गर्ने तथा ट्रोल बनाई प्रकाशन प्रसारण गर्ने यस्ता कार्य गर्न वा गराउनु हुँदैन भनेको छ। यो सम्बन्धमा धेरै व्यवस्थाहरू छन्, जस्तै बालश्रम, मानव बेचबिखन, बहुविवाह, बालविवाह, जाति, छुवाछुत लगायतका प्रचलित कानुनले वर्जित गरेको क्रियाकलाप गर्ने, प्रोत्साहित गर्ने, अरूलाई होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य तस्बिर, ट्रोल बनाई घृणायुक्त अभिव्यक्ति, गाली बेइज्जती गर्ने वा हेट स्पिच मानिने कार्य गर्ने जस्ता कार्यहरू गर्न वा गराउन पनि हुँदैन भनेर भनेको छ। अर्को भनेको छ डिजिटल माध्यमको प्रयोगबाट एनिमेसन, मोन्टाज लगायतका प्रविधिको प्रयोग मार्फत कुनै व्यक्तिको तस्बिर विकृत रूपले परिमार्जन गरी प्रकाशन वा प्रसारण गर्ने कार्यहरू गर्नु हुँदैन भनेको छ। यो लगायत थुप्रै थुप्रै व्यवस्थाहरू के के गर्न पाइँदैन, के के गर्नु हुँदैन भन्ने कुराहरू प्रष्ट व्यवस्था गरेको छ। लागु औषध सेवनको, जुवा खेलाउने, आतङ्कवादी विषयहरू, वैयक्तिक गोपनीयता भङ्ग गर्ने कुराहरू, सामाजिक सञ्जाल प्रयोग गरी कसैको आइडी तथा सूचना ह्याक गर्ने, त्यस्तै सामाजिक सञ्जाल प्रयोग गरी फिसिङ, इम्पोस्टर लगायत कार्य गर्ने, विभत्स तस्बिर, भिडियो पोस्ट वा सेयर गर्ने लगायत कार्यहरू गर्नु हुँदैन, यो गैर कानुनी हो भनेर स्पष्ट उल्लेख गरेको छ। केमा? सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2080 ले। त्यस्तै अर्को सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालकको जिम्मेवारी भनेको जस्तै फेसबुकको भयो फेसबुक सञ्चालक होइन, फेसबुक कम्पनी, मेटा कम्पनीहरू, युट्युबको भयो गुगल कम्पनीहरू, यस्ता कम्पनीहरूको पनि जिम्मेवारी हुन्छ भनेको छ। जिम्मेवारी भनेको त्यस्तो प्रचलित कानुन विपरीतका सूचना, विज्ञापन र सामग्रीको प्रकाशन र प्रसारण रोक्ने गरी सामाजिक सञ्जालमा एल्गोरिदम, कलन विधि विकास तथा अन्य उपाय अवलम्बन गर्ने। दफा 4 भनेको अघि नै भनिसके। दफा 4 विपरीतका सामग्री सामाजिक सञ्जालमा प्रकाशन र प्रसारण भएको गुनासो प्राप्त भएकोमा सोको पहिचान गरी सामग्री 24 घण्टाभित्र हटाउने। कसैले सामाजिक सञ्जालमा प्रयोग गर्न नहुने विषयवस्तु सम्प्रेषण गरेको वा गर्न लागेको देखिएमा सामाजिक सञ्जाल व्यवस्थापन इकाइ वा सम्बद्ध निकायले त्यस्तो सामग्री हटाउन निर्देशन दिएमा 24 घण्टाभित्र हटाउने। त्यसै सामाजिक सञ्जाल प्रयोगकर्ता वैयक्तिक विवरण गोपनीयता कायम राख्न आवश्यक सुरक्षा मापदण्ड अवलम्बन गर्ने लगायतका थुप्रै व्यवस्थाहरू गरेको देखिन्छ। सामाजिक सञ्जाल प्रयोगकर्ताको जिम्मेवारी पनि यो निर्देशिकामा व्यवस्था गरिएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताको जिम्मेवारी के छ, के के हुन्छ त? नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान वा राष्ट्रिय हित वा सङ्घीय इकाइ बीचको सुसम्बन्धमा प्रतिकूल असर हुने गरी वा वर्गीय, जातीय, धार्मिक, क्षेत्रीय, साम्प्रदायिक र यस्तै अन्य कुनै अवधारणा, घृणा, द्वेष वा अवहेलना उत्पन्न हुने कुनै काम कारवाही गर्न वा गराउन वा त्यस्तो गर्ने उद्योग वा दुरुत्साहन गर्न वा त्यस्तो काम गर्ने षड्यन्त्र गर्न वा विभिन्न जात, जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने लगायतका विषय सामाजिक सञ्जालमा सम्प्रेषण गर्न नहुने। अर्को रहेको छ जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने, श्रमप्रति अवहेलना गर्ने, अपराध दुरुत्साहन गर्ने, अपराध गर्न दुरुत्साहन गर्ने, शान्ति सुरक्षा भङ्ग हुने कार्यलाई बढादिने वा प्रचलित कानुन बमोजिम प्रकाशन प्रसारण गर्न रोक लगाएको कुरा प्रसारण प्रकाश वा सम्प्रेषण गर्ने वा सार्वजनिक सदाचार भङ्ग हुने खालको कार्य गर्न नहुने भनेर उल्लेख गरिएको छ। अब सामाजिक सञ्जालमा यसरी पोस्ट गरियो, यसरी फेक आइडी बनाइयो भने कसरी कारबाही हुने भन्ने। अब सामाजिक सञ्जाल प्रयोग तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा सबै कुरा स्पष्ट लेखेको थियो। तथापि पनि यो विधेयकको अवस्थामै रहेको हुनाले हाललाई छुट पाइन्छ भन्ने कुरा चाहिँ फेरि होइन। सामाजिक सञ्जाल प्रयोग मार्फत त्यसरी फेक आइडी अथवा छद्मवेशी रूपबाट कसैलाई होच्याउने, गाली गर्ने गरेमा के गाली बेइज्जती ऐन अन्तर्गत हामीलाई मुद्दा लाग्न सक्छ। कानुन भनिन्छ नि, कानुनका नौ सिंह भनेर, कुनै न कुनै कानुनले त हामीलाई पक्कै पनि भेट्छ नै। जस्तै गाली बेइज्जती ऐनमा उल्लेख गरिएको छ, कसैले अरू कुनै व्यक्तिको इज्जतमा धक्का पुर्याउने नियतले वा धक्का पुग्ला भन्ने जानी जानी वा विश्वास गर्ने कारण भई लेखेर वा वचनले वा सङ्केतले वा बुझिने गरी आकार चिन्हद्वारा सो व्यक्तिलाई कुनै दोष लगाएमा त्यस्तो कुरा प्रकाशित गरेमा निजले सो व्यक्तिको बेइज्जती गरेको मानिनेछ भनेर उल्लेख गरिएको छ। अब यहाँनिर स्पष्ट भनिसकेको छ, लेखेर वा वचनले वा सङ्केतले वा बुझिने गरी भनेपछि सामाजिक सञ्जाल फेसबुकमा हामीले लेखेको कुरा अथवा युट्युबमै भनेको कुरा, त्यस्तै अन्य सामाजिक सञ्जालमा लेखेको भनेको कुराहरू गाली बेइज्जती ऐन अन्तर्गत यो पर्ने नै भयो, पर्ने नै बुझिन्छ, बेइज्जती गरेको ठहरिन्छ भन्ने यहाँ भनेको छ। बेइज्जती गरेमा वा बेइज्जती हुने कुरा छापे वा खोदेमा दण्ड सजाय के हुन्छ त? कसैले देखाएको कुनै कसुर गरेमा निजलाई 5000 रुपियाँसम्म जरिवाना हुनेछ र 2 वर्षसम्म कैदको सजाय पनि हुन सक्नेछ। अरू कसैको बेइज्जती गरेमा वा बेइज्जत हुने कुरा छापिएमा अथवा त्यस्तै के त कुनै व्यक्तिलाई दोष लगाएमा सर 2 वर्षसम्म कैद र 5000 रुपियाँसम्म जरिवाना हुनेछ भनेर भनिएको छ। त्यस्तै महिलालाई अपमानित गर्ने नियतले कुनै काम गर्न नहुने, यसको पनि जरिवाना लेखिएकै छ। क्षतिपूर्ति सम्बन्धी पनि व्यवस्था रहेको छ गाली बेइज्जती ऐनमा। कसैले कसैलाई गाली वा बेइज्जती गरिएको ठहरिएमा गाली वा बेइज्जती गरिएको व्यक्तिलाई निजको सामाजिक प्रतिष्ठा र इज्जत समेतलाई विचार गरी मुद्दा हेर्ने अधिकारीले कसुरदारबाट मनासिबको माफीको रकम क्षतिपूर्तिको रूपमा भराइदिनेछ र त्यस्तो व्यक्तिलाई कसुरदारबाट मुद्दा लागेको खर्च समेत भराउनेछ। मरिसकेको कुनै व्यक्तिलाई इज्जती गरेको ठहरीमा सो बेइज्जतीबाट भावनामा चोट लागेको निजको नजिकको हकवालाले त्यस्तो क्षतिपूर्ति र खर्चको रकम दिनेछ। अब माथि 5000 रुपियाँसम्म जरिवाना तथा 2 वर्षसम्म कैद पनि भनेको छ, जसका अतिरिक्त पनि के हो त, जसलाई चोट लागेको छ अथवा जसलाई क्षति पुगेको छ उसलाई पनि क्षतिपूर्ति दिनुपर्ने अवस्था हुन्छ। यसरी हामीले सामाजिक सञ्जालको नियमन गर्ने कुनै ऐन छैन, नियम छैन भन्ने बुझ्छौँ भने त्यो गलत हो। यसको सामाजिक सञ्जाललाई नियमन गर्ने, प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका बनिसकेको छ र त्यस सम्बन्धी अहिलेलाई यो सामाजिक सञ्जाल प्रयोग तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक थाँती रहेको सम्मको लागि गाली बेइज्जती ऐन अन्तर्गत कारबाही हुन सक्ने, साथै अन्य ऐन अन्य कानुन अन्तर्गत पनि कारबाही हुन सक्ने हुन्छ। त्यस्तै अब सामाजिक सञ्जाल प्रयोग तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको बारेमा पनि हेरौँ के कस्तो रहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले पालना गर्नुपर्ने शर्तहरू भनेको छ।
यसमा थुप्रै शर्तहरू, अरूलाई होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिर, ट्रोल बनाई घृणायुक्त अभिव्यक्ति, गाली, बेइज्जती वा हेट स्पिच मानिने कार्य नगर्ने लगायतका यो प्रचलित कानुनले निषेध गरेका कुराहरू, यस्ता यस्ता धेरै कुराहरू व्यवस्था गरिएको छ भने बेनामी वा छद्मवेशी पहिचान, फेक आइडी बनाउन वा प्रयोग गर्न नहुने व्यवस्था पनि 22 नम्बरमा गरेको देखिन्छ। कसैले बेनामी वा छद्मवेशी पहिचान, फेक आइडी, ग्रुप पेज सिर्जना गर्ने, बेनामी वा छद्मवेशी पहिचान, फेक आइडी, ग्रुप पेज मार्फत विषयवस्तु कन्टेन्ट उत्पादन गरी सेयर गर्ने वा अरूको विषयवस्तु कन्टेन्ट सेयर गर्ने वा टिप्पणी कमेन्ट गर्ने वा कल गर्ने कार्य गर्नु हुँदैन भनेको छ हैन। कसैले आफ्नो वास्तविक परिचय लुकाई अवास्तविक वा अरू कसैको नाम, तस्बिर वा दुवै दुरुपयोग गरी सामाजिक सञ्जालमा आइडी वा पेज वा ग्रुप खोल्न वा प्रयोग गर्न पनि हुँदैन भनेको छ। अरूको नाममा पनि खोल्न हुँदैन भनेको छ। तर प्रचलित कानुन बमोजिम दर्ता भएको सङ्घ संस्थाले आफ्नो रजिस्टर्ड नाम वा लोगो प्रयोग गर्न यस उपदफाले रोक लगाएको मानिने छैन। यदि प्रयोग गर्नु पर्यो भने प्रचलित कानुन बमोजिम दर्ता भएको सङ्घ संस्था हुनु पर्यो र आफ्नो नाम र लोगो प्रयोग गर्न पाउने भयो। निर्वाचनलाई प्रभावित गर्न नहुने, विपदको समयमा अफवाह फैलाउन नहुने, अश्लील, मिथ्या वा भ्रामक सामग्री प्रकाशन तथा प्रसारण गर्न नहुने, मानहानि गर्न नहुने, अर्का कुरा सुन्न वा ध्वनि अङ्कन गर्न नहुने, वैयक्तिक गोपनीयता भङ्ग गर्न नहुने लगायतका व्यवस्थाहरू गरिएको छ। अब सजाय सम्बन्धमा के छ त? सजाय सम्बन्धमा माथि भनिएका कसुरहरू गर्ने वा गराउनेलाई देहाय बमोजिमको सजाय हुनेछ भनेर 44 नम्बरमा लेखेको छ। खण्ड क बमोजिम कसुर गर्नेलाई 25 लाख रुपियाँसम्म जरिवाना, 44 नम्बरको खण्ड क छ। त्यो कसुर गर्नेलाई 25 लाख रुपियाँसम्म जरिवाना, खण्ड कमा लेखे बाहेक अन्य कसुर गर्नेलाई 5 लाख रुपियाँसम्म जरिवाना र त्यस्तो कसुर गर्न कसैलाई दुरुत्साहन गर्ने, उद्योग गर्ने, षड्यन्त्र गर्ने वा त्यस्तो कसुर गर्न सघाउने वा अन्य कुनै बेहोराले मतियार भई कार्य गर्ने व्यक्तिलाई मुख्य कसुरदार सरहको सजाय हुनेछ भनेको छ। र थप सजाय पनि भनेको छ फेरि। यसरी दफा 44 बमोजिम कुनै कसुर एक पटकभन्दा बढी गर्ने कसुरदारलाई पटकै पछि दफा 45 बमोजिम हुने जरिवानाको दोब्बर जरिवाना हुनेछ। अब एक पटक गरिएको जरिवाना, सुरुमा 5 लाख जरिवाना गरे, फेरि त्यस्तै काम गऱ्यो भने 10 लाख जरिवाना गर्ने, यसरी जरिवाना दोब्बर हुँदै जाने भन्ने छ। अब 5 लाख र 25 लाखको कुरा आयो। 25 लाखसम्म जरिवाना हुने कसुरहरू चाहिँ के के हुन् भनेर अब हेरौँ। 25 लाखसम्म जरिवाना हुने अवस्था भनेको सामाजिक सञ्जाल प्लेटफर्म दर्ता गर्ने कुरा हो। यो चाहिँ नेपालमा कुनै सामाजिक सञ्जाल सञ्चालन गर्न आयो, फेसबुक आयो, मानव युट्युब आयो भने उसले दर्ता नेपालमा गर्नुपर्छ। दर्ता नगरिकन चलायो भने उसले 25 लाख रुपियाँसम्म जरिवाना तिर्नुपर्ने हुन्छ। यो सञ्चालकको विषयमा भयो भने छद्मवेशी बेनामी पहिचानको कुरा गरिराखेको थिएँ। छद्मवेशी वा बेनामी पहिचान बनाई वा प्रयोग गरी प्रचलित कानुन बमोजिम अपराध गरेको कार्य गरेमा के हुन्छ भने रु 5 लाखसम्म जरिवाना हुन्छ पटकै पछि भन्ने व्यवस्थाहरू रहेको छ। यो भने फेरि विधेयकमा नै अहिलेसम्म रहेको देखिन्छ। नभए पनि सामाजिक सञ्जाल प्रयोगकर्ताले यो विधेयक पास नभए पनि दुईटा कानुनहरू आइसकेको छ। सो कानुनको आधारमा कारबाही हुन सक्ने व्यवस्थाहरू र यो बाहेक अरू पनि कारबाही कानुनहरू, यो बाहेक अरू पनि कानुनहरू छन् जसले सामाजिक सञ्जाल प्रयोगकर्ताले फेक आइडी, छद्मवेशी नामबाट, पहिचानबाट कुनै पनि आइडी सञ्चालन गर्नु हुँदैन, कुनै पनि पोस्टहरू कमेन्टहरू गर्न पाइँदैन भन्ने व्यवस्था रहेको छ। अब आफैले यो सोच्ने कुरा हो, फेक आइडी छद्मवेशी नाम प्रयोग गरेर सामाजिक सञ्जाल प्रयोग नगर्नु नै उपयुक्त हुन्छ भन्ने देखिन्छ।